गर्यो त भन्नु त, कसलाई कारबाहीको दायरामा ल्यायो त भन्दा उल्टो जेन्जी पुस्ताहरूको युवाहरूलाई झन्डा लिएर तपाईँको सिंहदरबार चढ्यो भनेर त्यसलाई समातेको छ। ठिक छ, अब प्रहरीहरूले हतियार छोडेर भागे, त्यो हतियार म त्यो आन्दोलनकारीहरू मानौँ न संसद भवनभित्र छिरे, त्यहाँ भएका हतियार लिएर यसो फोटो खिचाउनेहरू समातेका छन्, जेल चलान भएका छन्। तपाईँहरूले हतियार छोडेर भाग्नुभयो, तपाईँहरू जेल जानु पर्दैन? त्यो हतियार तपाईँहरूलाई के को लागि दिएको थियो त? नेपाल राष्ट्रले, देशले के को लागि दिएको थियो? तपाईँहरूको जागिर जानु पर्दैन? हतियार छोडेर किन भाग्नु पर्यो भन्दाखेरि अघिल्लो दिन तपाईँले गोली हान्नुभयो नेपाली जनतामाथि। अब यस्तो खालको प्रवृत्तिबाट कानुनको ज्ञाता सुशीला कार्कीहरू पछि परिरहेकी छिन्। कुन शक्तिले यिनलाई खेलाइरहेछ? के हो त यिनीहरू सत्तामा आउने, शक्तिमा आउने तारतम्य के हो त? बाँकी राख्छ नेपाली जनताले?
होइन, अब
सुन्नुहोस् न, म एउटा प्लिज मलाई बोल्न दिनुहोस्। आज मैले बोल्नुपर्छ, हामी जतिको देशभक्तले बोलेनौँ भने इतिहासले माफ गर्दैन। केपी ओली जस्तो तानाशाह जसलाई भेटेको भए मलाई लाग्छ जनताले पछारेर मार्ने थिए। केपी ओली सेनाको संरक्षणमा सैनिक ब्यारेकमा गएर बस्ने हिम्मत गरे, निक्लेर आए, फेरि राजनीतिमा उदाउने हिम्मत गरे, उनको सङ्गठन थियो। सुशीला कार्कीको यही रवैया र केपी ओलीभन्दा तानाशाह रूपमा अगाडि बढे। असलै जेन्जी देशभक्तहरूलाई रोक्ने, थुन्ने, बालुवाटार छिर्न नदिने, वार्तामा बस्न नदिने, त राजावादी होस्, त स्वागत नेपालको मान्छे होस्, त मनोज सापकोटाको मान्छे होस् भनेर हकार्ने हो भने जुन रिस केपी ओली विरुद्ध नेपाली जनताको छ त्यो रिसको तारो यिनी बनिन् भने यिनको नेपालमै बस्ने हैसियत कहाँ छ त? भोलि आन्दोलन भयो र उनी तारोमा परिन् भने यिनी नेपालमा कसरी बस्छन्? जहाँ घर बनाएकी छिन् त्यहाँ करोडौँ रुपियाँ नेपाल सरकारको पर्ने जग्गा हडपेर बिल्डिङ बनाएर बसेकी छिन्। सिधा सादा डाइरेक्ट आरोप छ, यिनी त ती भ्रष्टाचारी ठहर भइन्। सुन्नुहोस्, राम्रा काम गरिदिएको भए यी कुरालाई पुर्दै जान्थे नेपाली जनताले, बिर्सिन्छन्। तर राम्रो काम पनि गर्न सकेन, चुनावको रटान गर्दै थिए। एमाले सङ्गठनको आधारमा टिकेर बसेछ केपी ओली, सुशीला कार्की नेपालमा टिक्ने आधार के छ? त्यसैले म भन्दैछु नि, समग्रमा यिनीहरूले बालुवाटारलाई खतरामा पार्दैछन्।
होइन, जस्तो अब एमाले काङ्ग्रेस माओवादी केही सेटिङमा चल्दैछन् कि प्रधानमन्त्री सुशीला कार्की कि जेन्जीदेखि नै थ्रेट भएर जेन्जीहरू आफ्नो माग मुद्दा लिएर सिंहदरबार बालुवाटारभित्र छिर्न नपाएका के जेन्जीहरूले त्यो हतियार बम बारुद लिएर गए हुन् र?
यिनको रवैयाले हेर्दाखेरि नेपालमा पहिलो शासक जो देश छोडेर भाग्यो भन्ने विश्वले इतिहास पढ्ने खालको काम गर्दैछन्। यिनलाई अब हुने रेभोल्युसनमा यिनको यही रवैया रहिरह्यो भने यिनी देशमा बस्ने यिनको आँट हिम्मत साहस रहँदैन। राजी, तपाईँले को कुरामा म आउँछु, नेपालको पहिलो शासक वा प्रधानमन्त्री जो देश छोडेर भाग्यो भन्ने समाचार सुन्नु पर्यो भने अन्यथा नलिनु होला। यो आन्दोलन कुनै पनि बेला भड्किन सक्छ, किनभने बालेन क्रुद्ध छन्, सुदन क्रुद्ध छन्, अब मिराज ढुङ्गाना त देखिहाल्नु पक्राउ परिसके, माइतीघरदेखि लिएर बालुवाटार सिंहदरबार एभ्रिडे तनावमा हुन थाल्यो, जुन हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि थिएन। जुन शासकलाई आन्दोलन गरेर लखेटे, भेटेको भए मारिदिन्थे, उसले आज बालुवाटार गएर प्रधानमन्त्री र गृहमन्त्रीलाई थर्काइरहेछ। के गल्ती गर्यो सुशीला कार्कीले? ध्यान दिनुहोस्। अपराधलाई प्रश्रय दिइरहेको छ, अपराध विरुद्ध आन्दोलित भएका युवाहरूलाई समातेर जेल चलान गरिरहेको छ, कठोर चिसो छिडीमा बस्न बाध्य बनाएको छ। हाम्रै साथीभाइहरू परेका छन् अनि बाँकी राख्छन् भने कस्तो कुरा गर्नुभएको? त्यो तानाशाह सङ्गठनले बलियो भएका उन्माद मातेका मत्ता हात्ती जस्तो केपी ओलीलाई त बाँकी रहने जनताले। सुशीला कार्कीको के हो र हैसियत? के हुनु उनको हैसियत? इतिहासमा स्वर्णिम युगले लेख्ने नाम कलङ्कको रूपमा अगाडि बढ्दैछ यिनको। म त्यहाँ गम्भीर ध्यान आकर्षण गराउँछु यिनलाई। पटक पटक उनलाई हामीले आग्रह गऱ्यौँ, आह्वान गऱ्यौँ, तपाईँ नआत्तिनुहोस् है, देशको सबैभन्दा ठुलो शक्ति तपाईँसँग छन्, राजावादीको साथ छ तपाईँलाई, तपाईँ यिनीहरूलाई चुनावको लागि संवाद गराउन बालुवाटार डाक्ने होइन, 5 बुँदे सहमति गराउनको लागि राजालाई राजगद्दीमा राख्नको लागि त्यो सहमतिमा लानुहोस्, इतिहासमा गौरवशाली इतिहास रचिँदैछ तपाईँको भनेर पटक पटक भन्यो। तर यिनी एमालेको डर, काङ्ग्रेसको डर, माओवादीको डरमा हिँडिरहेको।
होइन, यहाँ त तपाईँको
अनि डरै थियो भने उनीहरू विरुद्धको आन्दोलन मार्फत निक्लेको पाएको जुन अवसर त्यो प्रधानमन्त्री पद चाहिँ किन लिन्थे यिनले?
यहाँ त एमाले जस्तो अब महेश बस्नेत, केपी ओलीहरूलाई सुरक्षा छ, जेन्जीहरू त कुटिएका छन्, पिटिएका छन्, जहीँ त देख्नु भएन, असुरक्षित छन् नि पछिल्लो समय।
सामान्य आदेशहरू पालन गरेका छन्, तर नेपाल प्रहरीहरू सचिसकेको छ राज्य। नेपाल आर्मी त त्यो बेला पनि सचिएको थियो, सहस्त्र प्रहरीहरू पनि सचिसकेको छ। किनभने नेताहरूको घर चेन अफ कमान्डभन्दा बाहिर गएर गएको र गुलामी गरेको थाहा पायो भने कारवाही गर्ने अवस्थामा नेपाल प्रहरीहरू पुगिसकेका छ। ध्यान दिनुहोस् है यहाँ। त यिनले अराएको सबै कुरो अब नेपाल प्रहरीले मान्नेवाला पनि छैन। सिंहदरबार बालुवाटार जाँदाखेरि त्यो तपाईँको निषेधित क्षेत्रमा रोक्नु प्रहरीको दायित्व हो र साँच्चै नै रेभोल्युसन भयो र आन्दोलन चर्क्यो। अब के सुशीला सरकारको पक्षमा, केपी ओलीको पक्षमा जनतामाथि गोली चलाउला, फेरि हिम्मत गर्ला नेपाल प्रहरीले?
होइन, जेन्जी यहाँ सुन्नुहोस् न, जेन्जी लिडरदेखि चाहिँ किन डराइन् त सुशीला कार्की? ज्ञापन पत्र लिएरै जान नपाउने हो त, माग मुद्दाहरू लिएरै जान नपाउने हो?
उनीहरू देशभक्त भए रे, उनीहरू राजावादी भए रे। अब त सुशीला कार्की नि भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध होइन क्या, राजावादी विरुद्ध प्रधानमन्त्री बन्न गएको जस्तो देखियो यहाँ। देशभक्त विरुद्ध प्रधानमन्त्री बन्न गएको देखियो यहाँ। किनभने देशभक्तहरूलाई समात्ने, देशद्रोहीहरू हत्याराहरूलाई तपाईँको खुलेआम खुला साँड जस्तो हिँड्न दिने के हो तिनको रवैया, के हो त? सन्देश के दिन खोजेछन्? अनि के गर्यो यसको कार्की आयोगले भने?
सेनासँग बयान लिन खोज्यो,
सेनालाई बयान लिएर सेनाको गोप्य सूचनाहरू अन्तर्राष्ट्रिय स्तरमा आइएनजिओ मार्फत तपाईँको नेपाली सेना, जुन शाही नेपाली सेना हो, जसले आजसम्म नेपाल बचाएर राखेको छ, उसको गोपनीयता अन्तर्राष्ट्रियमा बेच्नको लागि सेनासँग बयान लिने कार्की आयोगले त्यो हैसियत राख्छ?
चिन्दिन दिन्न भनिदिएछ होइन सेनाले।
को हो यो कार्की भने?
हाम्रो आफ्नो सैनिक कानुन आफ्नै छ।
कहाँ एउटा कुरो, गौरी कहाँबाट जन्मियो कार्की? के हो अनुहार हेरौँ न एकचोटि। तिम्रा हुती त ती सुदूरपश्चिममा देख्यो नि, एमालेको एउटा नेताले झन्डै घोक्रो ठेक्ला आएर ठोकेको थियो तिमीलाई, तिम्रा सदस्यलाई। काम गर्नै नसक्ने होइन। हिजो प्रचण्ड ओली शेरबहादुर देउवाहरूको सरकारमा मानौँ न निर्मला पन्त हत्या भयो, बलात्कार भएर हत्या भयो, तिनको छानबिन आयोगहरू कतिवटा गठन भए, कसैले काम गर्न सकेन नि। त्योभन्दा पनि नालायक भएर निक्लेको देखेँ मैले अहिलेको कार्की आयोग। तिमी लायक थियो भने के गर्यौ त? 23 गतेको जनहत्याराहरूलाई कहाँ कसलाई समात्यो, कसलाई कारवाही गर्यो, कसलाई थुन्यौ, अनि बाँकी राख्छन् भने के कुरा गर्नुभएको? यो ताजा छ नेपाली जनतामा, यो बाँकी राख्दैन राज्य।
लाचार भएर ठुलो ठुलो हेरे हेरे गृहमन्त्रीले सुदन गुरुङको स्ट्याटस आयो, आक्रोश आयो नि त। जेन्जीले को रगतहरू, बच्चाहरूको रगतले लतपतिएको कुर्सीमा बसेर होइन हत्याराहरू ठाडो शिर बनाएर हाँसेको हेर्न, लाचार भएर हेर्न लाज छैन गृहमन्त्रीज्यू भनिदिए।
अनि पुष्टि भइसक्यो राज्य। जस्तै स्वागत नेपालजीहरूले, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठजीहरूले, डाक्टर रामप्रसाद उप्रेतीले हामीले जुन आरोप लगाइरहेको थियौँ नि, त्यो आरोपमा यिनीहरू खरो उत्रिँदैछन्। यिनीहरू एनजिओ आइएनजिओको आदेशमा नेपाल सरकार चलाउने दुष्प्रयास गर्दैछन्, बुझ्नुभयो नि। अनि देशभक्तहरू समाउने, राष्ट्रघातीहरूलाई तपाईँको सम्मान गर्दैछन्। अनि हिजो स्वागत नेपालले लगाएको आरोप त पुष्टि भयो नि, भएन र प्रधानमन्त्री सुशीला कार्कीजी? यसकारण तपाईँको बालुवाटार खतरामा छ है, खतरामा छ यो। तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने अब त सेनाले पनि साथ नदिन सक्छ यिनीहरूलाई, अनि भाग्छन् कहाँ त? साँच्चै नै त्यो रेभोल्युसन भयो भने
होइन, कार्की सरकार हटाएर ओली सरकारै ल्याउने हो त अब, पुरानै फिर्काउने शासन सरकार।
होइन। अब यिनीहरूले ल्याएर आउँछन्, अब बाँकी राख्छन्। सारा सत्ता सरकार पावर हुँदाखेरि त लगेटेका हौँ हामीले। अब त प्रहरी प्रशासन, नेपाल आर्मी सबै देशभक्त नेपाली भइसकेका छन्।
चुनावबाट आउने भयो नि त, नआए
देशको पक्षमा काम गर्ने भए चुनाव हुन्छ राज्य। तपाईँलाई के लाग्छ सुन्नुहोस् न, हामी सडकको शक्तिलाई व्यवस्था गरेर सुशीला कार्की सरकारले चुनाव गराउन सक्छन्?
एमाले त लुरुक्क परेर दल दर्ता गरिसक्यो होइन, जेन्जीहरू पनि चुनावको विरुद्धमा गइसके जान त।
त्यही त, ती जेन्जीहरू जसले सिफारिस गरेर यिनी प्रधानमन्त्री बनिन्, ओमप्रकाश गृहमन्त्री बने, जति मन्त्रीहरू बने, उनीहरू असन्तुष्ट छन्। सबैभन्दा ठुलो शक्ति त राजावादी चुनावको पक्षमा छैनन्। तपाईँ चुनाव गराउन सक्नुहुन्छ? एउटा दुर्गा प्रसाईलाई गएर वार्तामा बोलाए जस्तो नाटक गरेर एकजना पात्र हो दुर्गा प्रसाई, उसलाई वार्तामा बोलाएर उसलाई हुन्छ राजनीति नबुझेको, पढाइ लेखा त कम छ नि त उनको, कहिले जनमत सङ्ग्रह भनिदिन्छन्, कहिले के भनिदिन्छन्, अनि उनलाई हुन्छ नि भुलभुलैयामा पारेर, सुन्नुहोस् न, उनलाई भुलभुलैयामा पारेर अनि सिङ्गो राजावादीलाई हामीले यो गरायौँ ऊ गराउँ भन्ने लाग्छ होला।
अब जानुस् जनमत सङ्ग्रहमा, राजावादीहरू पनि जानुस् न जनमत सङ्ग्रहमा।
दुर्गा प्रसाई त 3 वर्ष अगाडि हामीले बनाएको राजावादी हो। असली राजावादी शक्ति त हामी हो जो अहिले पनि सडकमा छौँ। अनि हामीलाई व्यवस्था गरेर एक दुईजना तपाईँको पात्राहरूलाई भुलभुलैयामा पारेर राजावादीलाई चुप लगाए भन्ने यो दिवा सपना नदेख्नुहोस् न। ती आन्दोलनमा आउने सबै गौरवमय राज संस्थाको पक्षधर हुन्, राजतन्त्रको पक्षधर हुन्, मनोज वा दुर्गा वा स्वागतको पक्षधर होइनन्। त्यसैले कोही एक पात्र आन्दोलनकारीलाई समातेर तपाईँले वार्तामा ल्याएर राजावादीको आन्दोलनको आँधीबेरी रोक्छु भन्ने सोच्नु भएको छ भने त्यो तपाईँको दिवा सपना हो, त्यो रोकिँदैन।
होइन, जनमत सङ्ग्रहमा गए भइहाल्यो नि त, राज संस्था फिर्काउन, राजा फिर्काउन किन स्वीकार्य हुँदैन राजावादीहरूलाई?
जनमत सङ्ग्रह भन्ने मान्छेहरू तपाईँ एकचोटि ध्यान दिएर हेर्नुहोस् न, ती अनपढ गवारहरू हुन् जसलाई राजनीतिको र थाहा छैन। मेरो नाउँ मनोज सापकोटा हो, यसमा जनमत सङ्ग्रह हुनुपर्छ? पर्दैन नि। निर्विकल्प यो देशको शासक हो राजा। राजाको पक्षमा जनमत सङ्ग्रहको वकालत गर्नेहरू भिजिलान्ते हुन् कि भन्ने शङ्का गर्ने धेरै ठाउँ छ। प्रचण्डको आवाज बोलेका हुन् कि त्यसमा प्रश्न चिन्ह गर्ने ठाउँ छ। त्यसैले राजनीतिमा पढे लेखेको मान्छे चाहिने रहेछ राज्य। अब केपी ओली पढेको थिएन, जेल बस्दाखेरि अलिअलि अध्ययन गर्यो, केही बुद्धि आयो, तर राष्ट्र डुबाउने मात्रै बुद्धि आयो नि त केपी ओलीलाई। राष्ट्रघात गर्ने बुद्धि आयो, भ्रष्टाचार गर्ने बुद्धि आयो, हत्या हिंसा बलात्कार गर्ने बुद्धि आयो केपी ओलीलाई, किनकि पढेकै थिएन, देश के हो बुझेकै थिएन उसले। अब अहिले ठ्याक्कै त्यही प्रवृत्तिका पात्रहरू हेर्नुहोस् न, पढेका छैनन्, अनसन जे मनमा आयो त्यही बोल्दै हिँडिरहेका छन्।
यहाँ हत्यारा देशद्रोहीहरू त बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेहरू हुन्। अब यदि सरकारले पक्रिँदैन भने सुदन गुरुङहरूलाई हामी पक्रेर ट्र्याक्टरमा हालेर बुझाउँछौँ भन्ने चेतावनी दिइसके। महेश बस्नेतको अभिव्यक्ति सुन्नुभयो नि,
होइन, म अब यस्तो छ, यो केपी ओलीको पक्ष लिएर कुर्दै हिँड्ने यी पात्रहरूको बारेमा टिका टिप्पणी गर्दिनँ। यी राजनीति समाप्त भइसकेर गुन्डाराज चलाउन खोज्ने पात्रहरू हुन् राज्य। यिनीहरूको राजनीति पूर्ण रूपले समाप्त, पूर्ण विराम लागिसक्यो। अब के गर्ने भन्दाखेरि खुलेआम गुन्डाराज चलाउने दुष्प्रयास गर्दैछन्। त यस्ता पात्रहरूको वकालत गरेर म आफ्नै मुखलाई अपवित्र बनाउन चाहन्न।
जागिसक्यो नि, नेसनल भोलिन्टियर फोर्स खोलेको छ, जहीँ तहीँ हाई हाई छ नि एमालेको देशैव्यापी।
सबैभन्दा पहिले आँखा चिम्लेर त्यो दिन सम्झिन आग्रह गर्छु। तपाईँहरूको नेताको काठमाडौँको, झापाको र तेह्रथुमको तपाईँहरूको प्रधानमन्त्रीको घर जलिराख्दाखेरि एकजना पनि बचाउन कोही पनि आएनन्। अर्थात् तपाईँहरू गुन्डाराजको साम्राज्यमा टिकिराख्नु भएको रहेछ। त्यो पनि आफ्ना गुन्डाहरू र सत्ता र शक्तिमा पुगेर नेपाल प्रहरी, नेपाल आर्मी सशस्त्र दुरुपयोग गरेर बाँचिराख्नु भएको थियो। यदि त्यही दिन नेपाल आर्मीले नबचाएको भए आज उनी नर्कमा बास गरिरहेको हुन सक्थे। उनकै भाषा बोल्दैछु है म। र तपाईँकै घर जलिराख्दाखेरि पनि तपाईँको छिमेकी तपाईँको घर बचाउन आएनन्। यसको मतलब जसलाई आफ्नै समाजले बहिष्कार गर्यो, जुन समाजले नै चाहने रहेछ कि यसको घर जलोस्, यो यहाँबाट उठेर भागोस्, त्यो पात्रले कुर्लेको सुहाउँदैन राज्य। यो प्रमाणित कुराहरू बोल्दैछु। अब गुन्डाराज चल्दैन। तपाईँले हिजो माओवादीलाई तलाउनु भयो, त्यो बेला सायद हाम्रो पनि साथ थियो, किनकि जङ्गलबाट आएको माओवादीले जङ्गलराज चलाउन खोजेको थियो, आतङ्क मचाउन खोजेको थियो। हिजो माओवादीले आतङ्क मचाउन खोजेको थियो, माओवादी सकिए। आज तपाईँ आतङ्क मचाउँदै हुनुहुन्छ, तपाईँ पनि सकिनुभयो अब। त्यो भएर यो हाउगुजी नफैल्याउनुहोस्। तपाईँको अस्तित्व के हो? पिसाब फेर्न जाँदा तपाईँलाई 50 जना बडीगार्ड चाहिन्छ, तपाईँको औकात त्यहाँ हो। गुन्डा चाहिन्छ तपाईँलाई, गुन्डाको आडमा म बाँच्छु भनेर हिँडिराख्नु भएको छ। भात खाने बेलामा पनि सुरक्षा दिने 4 जना बस्नुपर्छ तपाईँको लागि। कार्यक्रममा जाँदा 200-400 मान्छे चाहिन्छ, होइन भने त देखाइदियो त 50 जनाले सिमराबाट लखेटेर काठमाडौँ भगाए होइन। त्यसकारण देशभक्त सिपाहीहरूसँग केही सङ्ख्यामा बढी गुन्डाहरू लिएर लड्ने दुष्प्रयास पनि नगर्नुहोस्। अन्ततोगत्वा अन्तिममा यही गुन्डाहरूले तपाईँहरूको छाला काट्नेछन्, किनकि यिनीहरू त पैसामा बिकेका छन्। हिजो भर्खर दर्जनौँ तपाईँको हत्या र अनेक प्रकारका मुद्दामा लागेका पात्रलाई प्रवेश गराएर केन्द्रीय सदस्य दिए भन्ने सुन्छु, त्यो भोलिन्टियर फोर्सको प्रमाणित गुन्डाहरू बोकेर हिँडेर सिङ्गो देशमा गुन्डा राज चलाउने दुष्प्रयास नगर्नुहोस्।
कहाँ गुन्डा हुन्छ? शुभचिन्तकहरू हो, समर्थकहरू हो, कार्यकर्ताहरू हो, त्यस्तो आरोप नलगाउनु न।
तपाईँ पनि जानुहोस् न, तपाईँ जानुभयो प्रवेश गर्न? तपाईँ त जानु भएन त। भद्र भलाद्मीले स्पेस नपाउने, गुन्डाहरूले पनि मात्रै स्पेस पाउने र उनीहरूकै हालिमुवाले हुनेलाई तपाईँ के भन्नुहुन्छ अरे? भद्र भलाद्मी
शुभचिन्तक कार्यकर्ताहरू
तपाईँले प्रश्न सोधिराख्दाखेरि तपाईँ हाँसिराख्नु भएको छ।
हो नि, शुभचिन्तक हो।
देशभक्तहरू म जस्तो हुनुपर्छ राज्य।
जनताको जनवाद भन्छ नि, जब सिद्धान्तमा हिँड्ने, मदन भण्डारीको पक्षमा हिँड्ने।
सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई मेरै सङ्गठनका, हिजोको सङ्गठन भन्दैछु, अध्यक्ष लगायतका तपाईँका प्रवक्ताहरूले मार्नेसम्मको धम्की दिइराख्दाखेरि मेरो सुरक्षा दिएर हिँडेको थियो एकजना भाइ, दुई तिनजना भाइ, लगभग 2 वर्ष जति। त्यसमा उनीहरूले अनायासै हुन्छ नि त्यो अन्धोभक्त देखाएपछि मैले उनीहरूलाई पनि तपाईँ पनि मलाई चाहिँदैन, म एक्लै हिँड्छु, किनकि म देशको लागि हिँडेको छु नि त। यदि मलाई नै खतरा हुन्छ भने त यो देशमा कोही पनि बाँकी रहेनन् भनेर म एक्लै लडिरहेको योद्धा हो। त्यसकारण शुभचिन्तकको नाममा गुन्डा बोकेर हिँड्ने गुन्डा राज चाहिँ अब चल्दैन, चल्न दिँदैनौँ। परि आएको खण्डमा कुनै पनि किसिमको प्रतिवाद गर्न हामी तयार भएर हिँडेका छौँ। हामी त मृत्युपत्रमा हस्ताक्षर गरेर हिँडेको मान्छे
अनि तपाईँहरूलाई पनि त छुट छैन। एमालेलाई कार्यक्रम गर्न छुट छ, काङ्ग्रेसले गर्यो भने छुट होला, राप्रपालाई छुट होला, रासोपालाई होला, तर राजावादीहरूलाई कार्यक्रम गर्न कहाँ छुट छ?
होइन। उनीहरू त यही व्यवस्थालाई, आपराधिक व्यवस्थालाई अगाडि बढाउनलाई आन्दोलन गर्छ, उनीहरूलाई त सुशीला कार्कीले छुट दिइहाल्छिन् नि। हामी त यो व्यवस्था फाल्ने अभियानमा हिँडेको छौँ। त्यसैले त यो जेन्जी आन्दोलनपछिको यो सरकार राजावादीको रापतापलाई कमजोर बनाउने षड्यन्त्रमा अगाडि बढेको हो भन्ने लाग्न थाल्यो मलाई। ल सुशीला कार्की त्यसको मतियार बन्दैछिन्, जुन राजावादीले नजरअन्दाज गर्दैन, राज्य राजाले पनि नजरअन्दाज गर्दैन। अनि हामी व्यवस्था परिवर्तनको आन्दोलनमा हिँडेको छौँ। यही व्यवस्थाको स्वीकृति लिने हामीलाई कुनै रहर पनि होइन। शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी भोलि पनि मार्च पासको कार्यक्रम गर्दैछौँ। सयौँको सङ्ख्यामा, सम्भवतः हजारौँको सङ्ख्यामा विथ ड्रेस राष्ट्रिय झन्डा बोकेर योद्धाहरूले बिजुली बजार पुलबाट मार्च पास गर्दैछन्। रोकेर देखाउन हेरौँ हामी तागत। शान्तिपूर्ण आन्दोलन, देश बचाउने आन्दोलन र देश बनाउने आन्दोलन गर्दैछौँ। गुन्डाराज चलाउन खोज्दैछैनौँ हामी। तपाईँ जस्तो निरीह शासक बन्दैछैनौँ हामी। त्यसकारण हरेक कुराको हिसाब गर्ने गरी अब राजावादीले राजाले माफ दिने छैनन्। पुलिस प्रशासनले पनि यो कुरालाई हेक्का राखोस्। को हो त देशभक्त, को हो त देशद्रोही, त्यो छुट्याएर साथ दिने बेला आइसक्यो। किञ्चित यसमा इग्नोर नगरियोस्, व्यवस्था नगरियोस्। म आग्रह गर्न चाहन्छु, हामी त तथ्याङ्कमा बोल्ने मान्छे राज्य। बीसौँ लाख जनतासँग सर्वे गरेका छौँ। यो देश सङ्घीयता विरोधी भइसक्यो र यो देशका जनताले राजा खोजिसके, पटक पटक भन्दैछौँ। 5 बुँदे सहमति गराएर देशलाई शान्तिको निकासमा लान छोडेर द्वन्द्वमा धकल्न खोज्ने सुशीला कार्की राष्ट्रघातको बाटोमा जाँदै होइनन् र सबैभन्दा शक्तिशाली अभियान राजावादी अभियानलाई कमजोर ठानेर पेलेर जान खोज्ने उनी कुन बाटोमा हिँड्दैछन्? तपाईँले यसमा अन्दाज गर्नु पर्दैन। सक्छन् त। बल्खु आन्दोलन ताका ओली सरकारले पेलेर लान खोज्दा राजावादीले गरेको प्रतिवादको अगाडि भाग्नु परेकोलाई हेर्न म आग्रह गर्छु। चैतको आन्दोलन हेर्न म आग्रह गर्दछु। जेन्जी आन्दोलनमा पनि देशभक्त राजावादीहरूको अहम भूमिका हेर्नमा आग्रह गर्छु। अनि यो देशको सबैभन्दा ठुलो सडकको शक्तिलाई निस्तेज पार्ने गरी सरकारमा आएर गलाउने दुष्प्रयास गरिन्छ, मारिन्छ, गोली हानिन्छ, जेल हाल्ने खोजिन्छ भने यसको त प्रतिवाद गर्छन् नेपाली जनताले।
होइन, अब जेन्जी आन्दोलन पश्चात जेन्जीहरूले पनि राजा नबुझ्नु, राज संस्था नबुझ्नु नि दशा भएको हो, यो संविधान बचाउनु नि दशा भएको हो।
अनि यिनीहरू त बिचरा
आफू पर्ने खाल्डो आफै खनेका हुन्।
अब पानी बाँड्ने त्यो बिचरा त्यो सुदन गुरुङ, एनजिओहरूले के के चराए, अब ठुलो सपना बोकाए, हाम फाल्यो। त्यो मिरा सिराज त बिचरा आन्दोलनकै राप्तामा भागो, डरले कता गयो। त्यसपछि आएका जेन्जीहरू सबै कुनै न कुनै पार्टीका झोले जेन्जीहरू, सुन्नुहोस्,
मिडिया स्टन्टले उदाए धेरै।
मिडिया स्ट्यान्डले हुँदा अलिअलि बोल्न जान्नेहरू, संविधान पढेका रहेनछन्, इतिहास पढेका रहेनछन्, भूगोल पढेका रहेनछन्, राजनीति त बुझेकै रहेनछन् जेन्जीहरूले। पटक पटक हामीले ध्यान आकर्षण गरेर ल है भाइ तिमीहरूलाई खतरा छ, तिमीहरूले यसो गर उसो गर, सुनेन, आफै जान थाले, आफै मारकाट गर्न थाले, हानाहान गर्न थाले। परिणाम के आयो? जसले आन्दोलनको लागि स्वीकृति लिएर नाम अगाडि सराए उसैलाई समात्यो यो सरकारले। सुदन गुरुङको त कुरै सुन्दैन अहिले, बालुवाटार प्रवेश निषेध, बालेन शाहको पनि कुरा सुन्न छोड्यो यो सरकारले। अनि आज पनि जति बाँचेका छन् नि, जति बाहिर खुल्याम हिँडिरहेछन् नि, उनीहरू राजावादी शक्तिको रापतापको कारणले सुरक्षित छन्।
अनि
यदि हाम्रो साथ रहँदैन भने सुन्नुहोस् न, यो बाँकी रहेका अगुवा जेन्जीहरूलाई पनि समातेर जेल हालिसक्थ्यो सुशीला सरकारले।
बालेन शाह चाहिँ कहाँ हरायो? वनवास गयो कि क्या हो? कहीँ अत्तो पत्तो छैन नि।
होइन, उसको त एउटा स्ट्याटस आउँछ, खेल खत्तम, हेर्दै गर्नुहोस्। सुशीला सरकारले यति हल्का रूपमा राजावादी आन्दोलन र बालेन शाहलाई जुन लिएकी छिन् नि, हाम्रो आन्दोलन र बालेनको एउटा स्ट्याटसले खेल खत्तम हुन्छ, सक्यो उनको बालुवाटारको यात्रा।
अनि बालेन कुट्न सक्छन्, यत्रो घेराबन्दीमा छन्, सिङ्गो पुराना दलहरू सबै लागेका छन्, एमाले त भिड्न तयार छ। अझै प्रतिशोध साध्न चाहेको भने एमाले एकैछिन बालेनलाई सिद्ध्याउँथ्यो अरे, करापज्याप पार्थ्यो अरे, त्यो खुलेरै बोलिरहेको छ।
तपाईँ यस्ता कुरा रेमा हुनुहुन्छ, तर बालेनको एउटा स्ट्याटसले को सक्यो, को भाग्यो?
सक्छ बालेनले हामीसँग भन्दैछन्।
जनता महिनौदेखि हप्तौदेखि कसैको स्ट्याटस मात्रै कुरेर बस्छ भने त्यो एउटा बालेनको मात्रै हो, र स्ट्याटस लेखेको हप्तौसम्म फेरि त्यही स्ट्याटसको मात्रै चर्चा हुन्छ। केपी ओलीले त गाली बाहेक केही खाँदैनन्, घर जलाए उनका, घरबारविहीन बनाए उनलाई, उपत्यका कट्न नदिने कठोर सजाय पाइरहेका छन् उनले। एक प्रकारको नेपालको सबैभन्दा ठुलो जेलभित्र केपी ओली सडेर बसिरहेका छन् अहिले।
कहाँ गुन्डु दरबारमा छन्,
छुट भनेको उसलाई मिडियामा बोल्न दिने मात्रै छुट दिएको छ।
कुटी दरबार गुन्डुको।
यति लामो 2 महिना 3 महिनासम्म उपत्यकाभित्रै थुनिएर बसेको उनको पछिल्लो 35 वर्षमा रेकर्ड छ, खोलेर हेर्नुहोस् एकचोटि। साँगा कट्न सकेका छैनन्, थानकोट पुग्न सकेका छैनन्। हजारौँ गुन्डाहरूको सुरक्षामा पार्टी कार्यालय आएका छन्, धेरै भए कार्की पार्टी प्यालेस आउँछन्, होइन भने गुन्डुमै पत्रकार सम्मेलन गर्छन्। एक प्रकारको नेपालको सबैभन्दा ठुलो जेल काठमाडौँ उपत्यकाभित्र नजरबन्दमा छन् केपी ओली। छुट एउटै छ, उनलाई मिडियामा यसो अलिअलि बोल्न दिने, किनभने त्यो तुच्छ बानी, बोलिराख्ने बानी, त्यसको लागि छुट दिएको छ, त्यति मात्रै हो। नभए एक प्रकार ठुलै सजायमा छन् उनी। तर नेपाली जनताले उनलाई यो सजाय पुगेन है भन्दैछन्, कठोर सजाय दिनु पर्यो। यदि सम्भव भए संविधान परिवर्तन गरेर कठोर मृत्युदण्डको सजाय दिए पनि हुन्छ। यो सरकारले सकेन भने यी अपराधलाई साक्षी राखेर हामी सत्ता र शक्तिमा आयौँ, त्यो सजाय हामी दिन्छौँ।
मनोज सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, बेलैमा सचिनुहोस् सुशीला कार्कीजी, होइन भने तपाईँको पद र बालुवाटार फेरि धरापमा छ, खतरामा छ। मङ्सिरभित्रै नसोचेको आन्दोलन हुनसक्छ, तर मेरो बटम लाइन चाहिँ 82 सालभरि हो है। 2082 सालभरिमा त हामी कुनै पनि हालतमा नेपाली जनताको तागतमा राजालाई गतिमा राख्छौँ। नेपाली सेनालाई स्वीकृति दिएर राष्ट्रपतिले राजा फर्काउने अभियानमा एउटा सही कदम अगाडि चाल्नु भएको छ। अब सेनाले खुलेर एक प्रकारको राजनीति गर्न पाउँछ।
होइन, तपाईँ पनि ज्योतिष काम गर्न थाल्नु भयो हो।
सुन्नुहोस् न, म भन्दैछु, म बोल्दैछु, तपाईँको प्रश्न अन्तिममा सोध्नुहोस्।
यहाँ सुन्नुहोस् न, यहाँ राजा यतिमा फिर्काउँछ भन्थ्यो अरू अरूले, अब तपाईँ 82मा फिर्काउँछ भन्न थाल्नुभयो।
मेरो बटम लाइन हो भनेको छु, फिर्काउँछु भनेको छैन। हाम्रो तयारी त्यो छ। बटम लाइनको अर्थ बुझ्नुपर्छ तपाईँले, र यसलाई मैले अन्तिम बटम लाइन बनाउने रूपले अगाडि बढाएको छु। गर्छौँ, यो 20औं वर्षदेखिको अनुभव छ। कसरी निस्तेज पार्ने हामी विरुद्ध शक्तिलाई त्यो हामीले राम्रोसँग बुझेका छौँ। हामी फेरि दोहोऱ्याउँछौँ एकचोटि, त्योबाट त्यो आन्दोलनको राब्ताबाट तपाईँ शिकार नबन्नुहोस्। तपाईँ रातारात हेलिकप्टर चढेर बालुवाटारबाट भाग्ने परिस्थिति नआओस्, तपाईँले देश छोड्ने परिस्थिति नआओस्। त्यसकारण यो देशको असली शासक राजालाई ल्याउनलाई सेनालाई सहयोग गर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि सम्हाल्नुहोस्, किनभने सबभन्दा कार्यकारी प्रमुख पदमा तपाईँ हुनुहुन्छ। सडक हामीलाई जिम्मा दिनुहोस्, सडकबाट यी देशका देशद्रोही शक्तिलाई कसरी लगट्ने त्यो हामीलाई जिम्मा दिनुहोस्, हामी तयार छौँ। तपाईँ सुशीला कार्की, तपाईँ ओम अर्यालजी, तपाईँहरूको सुरक्षा पनि राजावादीले लिन्छ, हामी मनोज सापकोटा लगायतका योद्धाहरूले लिन्छौँ। तपाईँले डराउनु पर्ने केही पनि कारण छैन। 5 बुँदे सहमति उल्टाउनुहोस्, राजालाई राजगद्दीमा राख्ने अभियानमा अगाडि बढिहाल्नुहोस्। होइन भने हिजो केपी ओली विरुद्ध भएको आन्दोलन तपाईँतिर तेर्सिन्छ, यसमा दुई मतै छैन।
हिजोबाट नेपाली सेना सडकमा ओर्लियो होइन, सरकारले सेना परिचालन गर्ने भयो, राष्ट्रपतिले सिफारिस गरिदिनु भएको छ। अब के हुन्छ? चुनाव हुन्छ।
अनि सेना अन्तिम विकल्पको रूपमा नेपालमा जहिले पनि सेनाले आफ्नो भूमिका निभाएको छ। सेनालाई देशको सुरक्षाको लागि भनौँ न, सरकारको लागि त पक्कै पनि सेना परिचालन हुँदैन। सवाल अब चुनावको कुराहरू गरेका छन्। अब चुनावकै लागि सेनालाई उतारेको हो भने यसमा नेपाली जनताको गम्भीर ध्यानाकर्षण हुनुपर्छ, किनभने यति पहिले सेनालाई अगाडि सारेको योभन्दा पहिले थिएन। सेनाले के गर्छ भन्ने कुराहरू आउला। सेनाले आफ्नो काम गर्छ। सेनाको काम के? शाही नेपाली सेना बनेर राजालाई राजगद्दीमा राख्ने वातावरण बनाउँछ राज्य। मैले यहाँ किन यो भने घुमाउरो पाराले अब सरकारले त्यसमा सहयोग गर्ने हो भने, हामीले दिएको सुझावलाई मानेर चेतना पलाएर काम गरेको हो भने त्यो आफ्नो ठाउँमा छ। तर 2 महिना 3 महिना अगाडि, योभन्दा अगाडि पनि हामीले 2-4 वटा इलेक्सन त देख्यौँ नि, चुनाव त देख्यौँ नि। के 3 महिना अगाडि सेना परिचालन गरेको थियो त? थिएन नि। यो स्वीकृति लिएर राष्ट्रपतिले यो अनुमति दिएर एक प्रकारको सेनालाई सकारात्मक कदम चाल्नको लागि एउटा बाटो खोलिदिएको छ। सेनाले राजा ल्याउने भूमिकामा आफ्नो भूमिका अगाडि बढाउँछ।
सौहार्दपूर्ण शान्तिपूर्ण फागुन 21 को चुनाव गराउनको निम्ति सेना परिचालन भएको छ, कहाँ राजा फर्काउनु परिचालन भएको?
होइन, अब यस्तो छ, सुशीला कार्कीले भनेको मान्ला त नेपाली सेनाले भने, जेन्जी पुस्ताले युवाले मानेको छैन। एकजना कोही कार्यकर्ता कोही मन्त्रीले उसले भनेको मानिरहेको छैन, किनभने उनी खरो उत्रिरहन् बिचरा ती जेन्जी भाइहरू जसको सिफारिसमा यिनी प्रधानमन्त्री बनिन्, जसको रगतमा टेकेर यिनी प्रधानमन्त्री बनिन्, उनीहरूको रगत चकनाचुर पार्ने अभियानमा लागेको आभास भइरहेछ।
उहाँको सुशीला कार्की, यहाँ सुन्नुहोस् न, सुशीला कार्कीको त्यो काम होइन, चुनाव गराउने हो भनिसकिन्छ।
अति भइसक्यो। सुन्नुहोस् न,
अहिले एमालेसँग गोप्य भेट गरिरहेछिन्, हिजो पनि भेट भयो। ईश्वर शङ्कर पोखरेलहरूले हप्काए तर्साए र हाम्रो अध्यक्षमाथि किन स्थान हद लागू गरेको भनेर धम्काएपछि अब बिस्तारै मिल्दै जान्छ, समय आउँदैछ भनिन्।
समय आउँदैनन्, समय यस्तो आउँछ कि यिनले बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु भ्याउँदैनन्। समय चाहिँ त्यस्तो आउँछ। यिनी एउटा दिवा सपनामा छिन् कि जनता अझै एमाले माओवादी वा काङ्ग्रेसमा छन् भन्ने यिनको सपना यिनले जुन देखेका छिन् नि, त्यो धङधङ्गी यिनले नत्यागेसम्म यो डेन्जर जोनमा छ बालुवाटार। एभ्री मुमेन्ट बालुवाटार डेन्जर जोनमा छ। राजावादी शक्ति त जबसम्म राज संस्था राजा राजगद्दीमा बस्दैनन् हामी सडकमै छौँ। हामी कसैलाई पनि यस विरुद्ध कम्प्रोमाइज गर्ने छुट दिँदैनौँ। तर जेन्जीले बाँकी राख्छ, सुदन गुरुङको स्ट्याटसहरू देख्नु भएको छ तपाईँले?
अहिले कहाँ जेन्जीहरू चाहिँ खेदिएका छन्, कठालो समाइएको छ, सिंहदरबार बालुवाटारतिर एउटा ज्ञापन पत्र त लिएर जान पाएका छैनन् भने जेन्जी अब यो सरकारसँग लड्न तयार छ?
होइन, तानाशाह केपी ओलीको शासन त ढल्यो, जसको सङ्गठन थियो, पुलिस प्रशासन बाहेक उनका सङ्गठनले अहिले केपी ओलीलाई जोगाइरहेको छैन। जेसुकै होस् न, चाहे गुन्डाहरूको सङ्गठन किन नहोस्, गुन्डाहरू नै परिचालन गरेर किन नहोस्, त्यति ठुलो शक्ति भएको केपी ओली त हेलिकप्टर चढेर भाग्नु पर्यो। सुशीला कार्कीको दशा के होला यदि फेरि भदौ 23 वा 24 दोहोरियो भने? कल्पना गर्नुपर्छ। यिनी त भाग्न पनि सक्दैनन्, चारजना भर्याङमा समातेर ओह्राल्नु पर्ने, चढाउनु पर्ने रहेछ, खुट्टा खोल्च्याङ खोल्च्याङ छ। यिनको के होला हविगत? त यिनको केही दिन पहिले एउटा सूचना हामीले पाएका थियौँ, वाक्क दिक्क भएर बिना काममा मैले यो पद सम्हालेँ होइन, म त छोरा कहाँ गएर आराम गर्छु, अमेरिका हो कि बेलायत गएर आराम गर्छु भन्ने खालकोसम्म मेन्टालिटीमा यिनी पुगिसकेका थिइन्। म राजीनामा दिन्छु, म सक्दिनँ भनेर राष्ट्रपतिलाई यिनले हुन्छ नि हारगुहार गरिसकेका थिइन्। यति कमजोर मानसिकता बोकेकी सुशीला कार्की कसको आदेशमा चाहिँ प्रधानमन्त्री भइन्? यो प्रश्न नेपाली जनताले सोध्नुपर्छ। राज्य के फरक पर्यो? केपी बाको ठाउँमा सुशीला आमा आइन्, ऊ बा बन्न सकेन, यिनी पनि आमा बन्न सकेनन्। बा र आमाको नाममा धब्बा बने यिनीहरू।
होइन, जेन्जी कमान्डर नाइकेहरूले त आमा भनेर खुट्टै ढोगेको नि होइन र त्यो शपथ ग्रहणमा पनि।
तपाईँ हामीले पनि आमा, सुशीला आमा केही गर्नुहोस् आशा। इतिहासमा सबैभन्दा ठुलो महिलाले अवसर पाएकी महिला हुने सुशीला कार्की। अब रणनीति के छ त्यो अब झिनो आशा मात्रै बाँकी छ राज्य, होइन भने लगभग 3 महिना पुग्न लाग्यो है। आज मङ्सिर 11-12 गते भयो, भदौ असोज कार्तिक मङ्सिर 3 महिना पुग्नलाई जम्मा जम्मी 10 दिन बाँकी छ। अब 3 महिना हुने यो छानबिन आयोगको कार्यकाल। अनि के उपलब्धि के भयो यसको? के छानबिन गर्यो त यो कार्की आयोगले? के छान?
मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।